नमस्कार साथीहरु, स्वागत छ टेक्निकल नेपाली युट्युब च्यानलमा। आजको यो भिडियोमा साथीहरु, जब तपाईले क्रोम ब्राउजरबाट आफ्नो युट्युब च्यानललाई डेस्कटप साइटमा लगइन गर्न खोज्नुहुन्छ, यस्तो खालको प्रब्लम देखाइदिन्छ साथीहरु। यसलाई कसरी ठिक गर्ने त साथीहरु? यसको लागि साथीहरु यहाँनिर माथि देखेको छ, यहाँनिर भेरिफाई that is you लेखेको हुन्छ साथीहरु। यहाँनिर यसलाई कसरी सल्भ गर्ने साथीहरु? यहाँनिर कुनै पनि सल्भ छैन, देख्नुहोस्। यहाँनिर नेक्स्ट गर्छु, यहाँनिर गेट यसरी पनि हुँदैन, देख्नुहोस्। यहाँनिर कुनै पनि सल्भ हुँदैन साथीहरु। यहाँनिर जिमेल आइडी देखाइन्छ, यसलाई ब्याक गर्नु साथी। यसको लागि साथी पुरा ब्याक गर्नु होला, देख्न सक्नुहुन्छ। यहाँनिर यसरी कुनै पनि सल्भ हुन सक्दैन साथी, यही आइहाल्छ साथीहरु। यसको लागि साथीहरु पुरा ब्याक आउनु पर्ने हुन्छ, ब्याक आउनु होला। ब्याक आइसकेपछि यहाँनिर यो क्रोम ब्राउजरलाई लङ प्रेस गर्नु होला साथीहरु। लङ प्रेस गरिसकेपछि माथि नै यहाँनिर यसमा आई लेखेको छ साथीहरु, माथिनिर आई लेखेको, आई बटनमा क्लिक गर्नु होला। आई बटनमा क्लिक गर्नु होला। आईमा बटनमा क्लिक गरिसकेपछि अलि तल आउनु साथीहरु, अलि तल आउनु देख्छु यहाँनिर, यहाँ तल यहाँनिर अलि तल आउनु होला। यहाँनिर स्टोरेज लेखेको छ साथीहरु, स्टोरेजमा क्लिक गर्नु होला। स्टोरेजमा क्लिक गरेपछि यहाँनिर देख्छु यहाँनिर पहिला यसलाई क्लियर क्याच गरिदिनु होला। यहाँनिर क्लियर क्याच गरिदिनु होला, यसो क्लियर क्याच गर्दै एकचोटि टच गरेर त्यसपछि म्यानेज स्टोरेजमा क्लिक गर्नु, फेरि पनि यहाँनिर म्यानेज स्टोरेजमा क्लिक गर्नु होला। त्यसपछि क्लियर अल डाटामा क्लिक गर्नु छ, क्लियर अल डाटामा एकचोटि फेरि क्लिक गर्नु होला। यहाँनिर तल यहाँ त्यसमा क्लियर अल डाटामा एकचोटि क्लिक गर्नु होला। यहाँनिर ओकेमा क्लिक गर्नु होला। ओकेमा क्लिक गरिसकेपछि यहाँ देख्छ यहाँनिर ब्याक गर्छु म, यहाँ देख्छ यहाँनिर पुरा ब्याक आउनु फेरि यहाँनिर खुल्छ कि नै यहाँनिर हेरौँ। यहाँनिर फेरि यहाँनिर क्रोम ब्राउजरलाई ओपन गर्छु म यसरी, यहाँनिरबाट कन्टिन्यू गर्छु, I mean भनेर यसरी गरिदिन्छु। यसरी गेट it, यहाँ युट्युब आइसकेको छ, युट्युब आइसकेको छ। यसरी यहाँनिरबाट युट्युब पनि आइसकेको छ देख्नुहोस् यहाँनिर। यसलाई डेस्कटप साइडमा गरौँ। यहाँनिर तिनवटा थोप्लामा क्लिक गर्नु होला, डेस्कटपमा गरिदिनु होला, तलनिर डेस्कटपमा गरिदिनु होला। डेस्कटपमा गरिसकेपछि अलि हेरौँ यहाँनिर खुल्छ खोज्ने, यसरी क्लिक गरिदिनु होला, अलामा क्लिक गर्नु होला, अलामा फेरि यसरी क्यान्सल गरिदिनु होला, फेरि अलामा क्लिक गर्नु होला। त्यसपछि यहाँनिर त्यसमा यहाँनिर युट्युब स्टुडियोमा क्लिक गर्नु होला। युट्युब स्टुडियोमा क्लिक गरिसकेपछि यहाँनिर अलि लोड हुन्छ साथीहरू। त्यसपछि हाम्रो खोलिसकेको छ त्यसमा डेस्कटपमा पहिला प्रब्लम देखाएको यहाँ सल्भ भइसकेको छ साथीहरू। तपाईँले पनि सजिलैसँग यसरी प्रब्लम सल्भ गर्न सक्नुहुन्छ साथीहरू। ल त साथीहरू, आजको भिडियो यति नै, अर्को नयाँ भिडियोमा फेरि भेटौँ। Bye bye.